नमस्कार सम्पूर्णमा। आज मिति 2082 साल साउन 1 गते। यो साउन 1 गतेलाई हामी नेपालीहरूले एउटा चाडको रूपमा मनाइन्छ। त्यसलाई साउने संक्रान्ति पनि भनिन्छ। साउने संक्रान्ति भन्नाले आज मलाई किन म आज यो साउने संक्रान्तिको बारेमा जोडिन मन लाग्यो भने म विगतको समयहरूलाई सम्झेर चाहिँ हामी गाउँघरमा हुँदा सानो सानो हुँदाखेरि यो चाडबाडहरू आउँदाखेरिको महत्त्व कति रमाइलो हुन्थ्यो भन्ने कुरा आज चाहिँ सम्झिरहेछु। विगत हामी यो 12-13 वर्षको हुँदाखेरि यो चाडबाडहरू आउँदाखेरि गाउँठाउँमा धेरै रमाइलो हुने, आफन्त इष्टमित्रहरू छरछिमेकीहरू उहाँहरूलाई चाहिँ घरमा बोलाउने त्यस्तो चलनहरू थियो। अरू चाहिँ के बोलिराखौँ आज यो खासै भन्नुपर्दा यो साउन संक्रान्ति आज मलाई किन सम्झना आयो भने आज म पनि गाउँ छोडेर बाहिर बस्न लागेको नि म तकरिबन अहिले भन्नुपर्दा 29-30 वर्ष जति भयो होला। पहिला हामी सानोभन्दा नि हामी गाउँमा हुँदाखेरि हामी सबै गाउँले जीवन सबैलाई थाहै छ, भन्नै परेन। खेती किसानी गर्नेहरू हो हामी सबैजना। तपाईँको जेठ तपाईँको यो मकै दोहोऱ्याएदेखि चाहिँ अब जेठ लाग्छ। जेठ लागेपछि बाँझो जोत्ने, बाँझो जोतेपछि अब धानको बिउ राख्ने, त्यहाँबाट त्यो बाँझो खेतहरूमा धान रोप्दै जाँदाखेरि तकरिबन यो आजको यो साउन सङ्क्रान्तिको वरिपरिमा कुनै कुनैको चाहिँ मकैबारीमा पनि धान रोप्ने सुरु हुन्थ्यो, नत्र भने धान रोप्ने साउनदेखि पछि नै हुन्थ्यो। त्यति सबैजना खेती गर्थे कि सबैजना व्यस्त। तपाईँको साउन सङ्क्रान्तिसम्म त तकरिबन सबैको यो बाँझो खेत मात्रै धान रोप्थे अनि मकैबारीमा आउँथ्यो यो साउन सङ्क्रान्तिपछि। यो असारको रोपाइँको बेलामा दिउँसो खाना खाने चलन हुन्छ। दिउँसो खाना खायो अनि बेलुका साँझसम्म रोपाइँ गऱ्यो। मुठी रोपेर मुरी फलाउने भन्ने जस्तै अब अहिले धान रोपेर मङ्सिरमा तपाईँको भकारी भर्ने चलन हो। आज साउन सङ्क्रान्तिमा चाहिँ के हुन्छ भने दिउँसो खाना ल्याउने थिएन। सबैजना अब साँझ चाहिँ एकैचोटि सेलरोटी खाने भनेर यो दुःख पनि गर्नु छ। पहिलाको गाउँले जीवन मिठो खाना पनि नपाउने, मकैको आँटो अनि यो काउन्नको काउन्न भन्ने एउटा खेती हुन्छ, काउन्नको भात खाने, मिठो खाना पनि नपाइने, दुःख पनि धेरै हुने। आज साउन सङ्क्रान्तिको दिनमा सेलरोटी हाल्ने, मासुहरू परिकार हुन्थ्यो अनि भात खान पाइने, एकदम रमाइलो पनि रमाइलोको क्षण हुन्थ्यो, रमाइलो पल आउँथ्यो। अनि अब दिउँसो खाना ल्याइँदैन भन्थ्यो। तपाईँको 4-5 बजीसम्म गोरु जोतेर रोपाइँ गरेर साँझ घर आएर एकैचोटि सेलरोटी खाँदाखेरि ओहो, त्यो सेलरोटीको स्वाद यति मिठो हुन्थ्यो। अनि सेलरोटी खाएर खानासाना खाएर बेलुका तपाईँको 8-9 बजीतिर एउटा लुतो फाल्ने पनि भन्छ। लुतो फाल्ने भनेर विभिन्न जडीबुटीहरू राखेर एउटा आँगनमा एउटा ढुङ्गामा त्यो आगोल्टो फाल्ने एउटा जग्गे बनाउँथ्यो। त्यो जग्गेमा गोबरले पोतेर गोबरको दुईवटा कुण्ड बनाएर त्यसमा एउटामा अरू एउटामा यो मिबुवा अनि राखेर अनि त्यो बिचमा बेलुका सिट्ठा बालेर है, नौथरी दुबो नौथरी अनि यो विभिन्न जडीबुटीहरू राखेर आगोल्टो फाल्ने चलन छ। त्यसलाई लुतो फाल्ने।
र अनगल फाल्ने नि भन्छ, अनिगल लैजा साकलीले भन्ने, त्यसरी भट्टाएर विभिन्न आफ्नो दुःख पीडाहरूलाई,
आफ्नो समस्याहरूलाई
लैजाऊ भनेर मजाले भट्टाएर आगोमा फाल्ने चलन थियो।
अब भोलिपल्ट
छिमेकीहरू एकजनाले नि लौ मेरोमा रक्सी पिउन आउनु, खाजा खान आउनु है
बोलाउने चलनहरू
छ। त्यस्तो समयहरू मिस हुन्छ अहिले है।
त्यतिखेर
गाउँमा हाम्रो गाउँलेहरू नि टनाटन हुन्थ्यो। यो विदेशको लर्कोहरू त्यति धेरै थिएन, एक दुईजना लाहुरे हुन्थ्यो। कुनै कुनै अब बाहिर इन्डियातिर गएर जागिर गर्नुहुन्थ्यो।
नत्र भने गाउँमा
गाउँले दाजुभाइहरू, इष्टमित्रहरू
धेरै बहुलियतमा भेटिन्थे र अहिले त्यो
समयहरू छैन। गाउँमा गयो भने
घर मात्रै उभिरहेको
छ। अहिले भन्नुपर्दा मेरै घर त्यतिकै खाली उभिरहेको छ।
गाउँमा, हाम्रो गाउँमा सिरानको घरमा हाम्रो घर सबै
खाली छ।
अनि त्यो गाउँ घुम्ने
क्रममा पनि गाउँको घरहरू सबै खाली खाली हुँदा
हाम्रो बाउबाजेहरूले मेहनतले
त्यत्रो जोगाएर,
मेहनतले आफ्नो भएभरको परिश्रम लगाएर
बनाएको त्यो घरहरू
अहिले खाली खाली
भइरहेको छ।
गाउँमा घुम्दा
घुम्दाखेरि तपाईँको भत्किन लागेको त्यो घरहरू,
त्यो झर्न लागेको त्यो
छानोहरू देख्दा उराट लाग्छ।
प्राय घरहरू
खाली नै छन्।
जो घरमा छ
त्यसमा बुढाबुढी
छन्। दुःख लाग्छ। आजको यो साउने संक्रान्तिको
चाडमा
हाम्रै गाउँमा त
त्यो छैन, तर हाम्रो गुरुङ संस्कारमा
धेरै ठाउँमा रहेछ।
आज पनि पितृहरूलाई खेमा राख्ने चलन रहेछ। जस्तै हाम्रो यो पाँच गाउँतिर
अनि यो
हाम्रै दस्तातिर नि यो यता नालमा, ज्यामिरीबोट, पुरानकोटतिर यो खेमा राख्ने चलन रहेछ। हामीतिर त नवदुर्गामा मात्रै राखिन्छ, यहाँ चाहिँ त्यस्तो चलन रहेछ अरू ठाउँमा चाहिँ।
र अरू अरू
ठाउँमा चाहिँ
खास त नयाँ वर्षसँगै
नयाँ सुरुवात चाड हो यो वैशाख पूर्णिमा। हाम्रो एसियाकै तारा
मानिने र बौद्ध
धर्मावलम्बीहरूको एउटा
सबैले पुज्ने हाम्रो
बुद्ध धर्महरूको धर्मावलम्बी बुद्ध
को जन्म पनि
उहाँले ज्ञान प्राप्त गरेको दिन पनि र उहाँले
यो धरती छोडेको
दिन पनि एकै दिन भएको कारणले
यो बौद्ध धर्मावलम्बीहरूको
लागि विशेष छ भने हाम्रो लागि नि यो वैशाख पूर्णिमा विशेष छ। त्यसमा वैशाख पूर्णिमाको दिनमा हाम्रो गैडो पूजा, कुल पूजाहरू गरिन्छ।
त्यसै दिनमा
हाम्रो घाँटोहरू नचाहिने चलन छ।
र त्यही दिनसँगै लगत्तै अब
बर्खा पस्यो भनेर
हाम्रो जति पनि
बजाइने बाजागाजाहरू चाहिँ त्यो दिनदेखि बन्द गरिन्छ।
र त्यो दिनदेखि बन्द गरिएपछि
आजको साउने संक्रान्तिदेखि चाहिँ
त्यो मादलहरू नै फुकाउने परम्परा हाम्रो गुरुङ जातिमा रहेछ। र आज चाहिँ मलाई
चाहिँ त्यो हाम्रो खास भन्नुपर्दा चाहिँ गाउँको त्यो पहिला हामीले खेलेको, हामीले काम गर्दै आइराख्दाखेरिको रमाइलोको सम्झना आएर यो एउटा कुरा हजुरहरूलाई सेयर गरेँ। हजुरहरूले सुनिदिनु भयो, कस्तो लाग्यो, प्रतिक्रिया तपाईँहरू छ भने राख्नुहोला भन्दै धन्यवाद। ग्यासाजी छ्याज्याङ।